दर्शकवृन्द नमस्कार, म सुस्मन विश्वकर्मा। देशमा सङ्घीयता लागू भएसँगै गाउँ गाउँमा स्थानीय सरकार आएको छ र स्थानीय सरकार आएसँगै एउटा वार्डको वडाध्यक्षले आफ्नो कार्यकालको अवधिभर के कस्ता विकास निर्माणका कामहरू गरे, के कस्ता कामहरू गर्ने भन्ने विषय आम जनचासोको विषय बनेको छ। यसै सन्दर्भमा हामी सुनवल नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष निलकण्ठ गैरेज्यूलाई तपाईँको कार्यकालमा के कस्ता कामहरू गर्नुभयो भनेर प्रश्न गरेका थियौँ। अब जाउँ उहाँको उत्तरतर्फ।
नमस्कार, म निलकण्ठ गैरे। म सुनवल नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। अब हामी निर्वाचित भएदेखि है यस वडामा हामीले शिक्षा, स्वास्थ्य, खानेपानी लगायत हामीले धेरै उपलब्धिहरू गरेका छौँ है। किन भन्दा साधन र स्रोतले भ्याएसम्म हामीले कुनै कसर नराखेर वडाका सबै टोलहरूमा हामीले समग्र हिसाबले काम गरेका छौँ भन्ने हामीलाई लागेको छ। हामीले यस क्षेत्रमा महिला, युवा, बालबालिका, ज्येष्ठ नागरिक हामीले सबैलाई समेटेर विभिन्न कार्यक्रमहरू हामीले दिइरहेका छौँ। हाम्रो ज्येष्ठ नागरिक यहाँ सञ्चालन भइरहेको छ, अहिले कोरोना कारणले रोकिएको हो है। हामीले बालबालिकालाई हामीले वर्षैपछि हामीले अहिले पनि हामीले वडाबाट 1 लाख रुपियाँ हामीले बालबालिकालाई छुट्याएका छौँ। र महिलाहरूको कार्यक्रममा पनि हामीले विभिन्न कार्यक्रममा महिला सिलाइ कटाईदेखि लिएर कृषि तालिमहरू हामीले महिलाहरूलाई पनि दिइरहेका छौँ। र अरू विकास निर्माणको कामहरूमा हामीले यथोचित भ्याएको छौँ। तर हाम्रो यहाँ मुख्य समस्या भनेको बाटोको छ। बाटो हामीले जति सोचेका छौँ नि त्यति हामीले बनाउन सकेनौँ। यो बौद्ध मार्ग तपाईँको ज्यामिरेदेखि रामग्राम जोड्ने सडक हो, यसलाई हामीले जति बनाउन सक्नुपर्ने हामीले बनाएका छैनौँ। किन भन्दा सुनवल नगरपालिका भएर पनि अति पिछडिएको क्षेत्र हो र प्रदेशबाट पनि केही बजेट परेर केही काम सुरु होला जस्तो छ। अरू नगरको पैसाले बौद्ध मार्गमा पैसा उही टालटुल अलिअलि मात्रै परेको छ, केही हुन सकेको छैन। विकास निर्माणको सवालमा सबभन्दा मुख्य जनताले देख्ने भनेको बाटो रहेछ। बाटो नबनेसम्म जनताले विकास भएको अनुभव गर्दैन। बाटो बनाउने काममा अब हामीले नगरले दिएको पैसाले हामीले टोलाका हरेक टोलमा हरेक बस्ती हामीले ग्राभेलदेखि लिएर पिच गर्ने काम गरेका छौँ, कलभर्ट बनाउँदैछौँ। र अब हामीले यो पिपल डाँडा कालिका टोल जोड्ने पुललाई हामीले अब तत्कालै सुरु गर्छौँ। प्रदेश सरकारबाट 1 करोड 15 लाख 25 लाख रुपियाँ परेको थियो, त्यसबाट हामीले ठेक्कापट्टा दिइसकेका छौँ। अब हामीले यो माघ महिनाभरि हामी काम सुरु गर्छौँ। र विद्यालयहरू पनि हामीले बाउन्ड्रीहरू गर्ने है, सरसफाइ गर्ने काम हामीले गरिरहेका छौँ। र खानेपानीको हिसाबमा भन्ने हो भने अब खानेपानी हामीले जेठ असारसम्म जनतालाई पानी खुवाउँछौँ भन्ने हाम्रो सङ्कल्प छ। अब प्राविधिक कारणले मिस्टेक भयो भने हामीले भन्न सकिन्न होइन, नभने हामीले जेठ असारसम्म हामीले लोकेश्वर बैद्यनाथ खानेपानी भनेर हाम्रो यहाँ सुचारू भएको छ। हामीले जेठ असारसम्म पानी खुवाउने हामीले पहल गरेका छौँ। हाम्रो खानेपानी व्यवस्थापन समिति छ, यसले पनि पहल गरिरहेको छ। हामी वडाका जनप्रतिनिधिहरूले पनि जनताले पानी खान पाएनन्, स्वच्छ पानी पिउन पाएन भनेर हामीले पहल गरिरहेका छौँ। खानेपानी पनि हामीले पहल गरिरहेका छौँ र खानेपानी सम्भवतः जेठ असारसम्म हामीले जनतालाई पानी खुवाउँछौँ। र अहिले हुनुपर्ने विकास निर्माण जति सब हो, अब यो कोरोनाको कारणले गत वर्षका योजनाहरू पनि हाम्रो केही बाँकी छन् र अहिले पनि हामीले धेरै समितिहरू, उपभोक्ता समितिहरू गठन गरिसकेका छौँ र केही कामहरू भइसकेका पनि छन्, केही हुँदैछन्। जति नगरबाट आएको पैसा हामीले फ्रिज नगरेर हामीले सम्पन्न गरेका छौँ हालसम्म। अब आउने दिनमा पनि हामीले हाम्रो वडाले हामीले यो आवधिक कार्ययोजना भनेर हामीले विभिन्न टोलका विभिन्न योजनाहरू हामीले बाटो नबनेका ठाउँमा, कलभर्ट नबनेका ठाउँमा होइन, विद्यालयका वालहरू र विद्यालय अरू भवनहरू थपको लागि हामीले आवधिक योजना हामीले पारिसकेका छौँ। यहाँको मुख्य समस्या भनेको एउटा सुनवल स्वास्थ्य चौकीको समस्या हो। यसले हामीलाई बहुत दुःख दियो। अहिले पनि हामी अन्नलमा छौँ। किन भन्दा नेपाल सरकारले दिएको सुनवल स्वास्थ्य चौकीलाई सुनवल नगरपालिकाले अलिकति भेगी हिसाबले हेरेर हाम्रो हस्पिटल उता लान खोज्दैछन्। हामीले पहल गरिरहेका छौँ है। हामीले मिडिया मार्फत, सरकार मार्फत होइन, पार्टीका नेताहरू मार्फत पनि हामीले सम्बन्धित ठाउँमा पुर्याएका छौँ। हामी अब उस्तै पऱ्यो भने हामी सर्वोच्चमा पनि हामी जाने मनस्थिति बनाएर राखेका छौँ। किनभने हामीलाई नेपाल सरकारले दिएको सुनौल स्वास्थ्य चौकी स्तर उन्नति गर्दै 1500 हस्पिटल बनाउनु भनेर दिएको बजेटलाई सुनौलमा भेगीय राजनीति हिसाबले अन्यत्र लान कोसिस भइरहेको हुँदा हामीले त्यसलाई पनि हामी यहाँका सम्पूर्ण दुईटै 7 र 8 का जनताहरूले, यहाँका कार्यकर्ताहरूले, यहाँका जनताहरूले सहयोग गरिरहनु भएको छ। हामी यसमा एक इन्च पनि पछाडि हट्नेवाला छैनौँ। यस्तो छ कि अब हाम्रो मैले अघि नै भनिसकेँ, भेगीय हिसाबले हामीलाई यहाँ बजेट अति नै कम आउँछ है। किन सुनवल नगरपालिका भन्दा सुनवल नगरपालिका अति पिछडिएको क्षेत्र, हिजोदेखि पिछडिएको, आएको बजेटले हामीले जति सोच्यो त्यति गर्न सकेका छैनौँ है। नगरपालिकाले पनि हुन त भित्री रूपमा बाहिरी रूपमा बजेट सिलिङ भनेर पठाउँछ है, भित्री रूपमा माथिबाट आएको चोरे पहाड अनि एक केन्द्रबाट आएको यो तराई मधेस समृद्धि कार्यक्रम भन्ने आउँछ नि, र प्रदेशले दिएका खोला तटबन्धन यस्ता बजेटहरू हामीलाई पर्न दिइन्न के, त्यो भएर हामी पछाडि परेका हौँ। एउटा नगरपालिकाको सिलिङको बजेटले मात्रै हाम्रो वार्ड धान्दैन। त्यस भएर हामीले जति हिजो तराई मधेस समृद्धि भनेर कार्यक्रम आउँथ्यो, तर यहाँ पैसा आउँदैन। खोला तटबन्धन भन्ने आउँछ, आउँदैन। चुरे संरक्षण भन्ने आउँछ, त आउँदैन। र हाम्रो यस क्षेत्रमा खोला नाला पनि नजिक छैन। हामी चोरेर ल्याएर पनि हामीले बाटो ग्राभेल गर्न खाल्टोखुल्टी पुर्न हामी सक्दैनौँ क्या। त्यसो भएको हुनाले हामीले यहाँ जति सोचेका छौँ नि त्यति काम हुन नसकेको कारणै हो। मन्दिरलाई त हामीले अहिले यतिको भएको छ। हामीले अब यो शिवरात्रिसम्म हामीले यसलाई रङरोगन हामीले वर्षैपछि 8-10 लाख रुपियाँ, 10-12 लाख रुपियाँ, अहिले पनि 11,80,000 रुपियाँ हामीले हालेका छौँ है। अब रङरोगन हुँदैछ, टाइल बिछाउँदैछ, मार्बल हाल्दैछौँ है। बैद्यनाथ मन्दिरलाई त हामीले पहिलो प्राथमिकता मठ मन्दिरको लागि हामीले के दिएका छौँ, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, यो मन्दिर है लाई हामीले मुख्य प्राथमिकता राखेर हामीले काम गरिरहेका छौँ। मन्दिर जस्तै यहाँ एउटा ऊ पनि छ, गुम्बा पनि छ, यो गुम्बा पनि राम्रो भइसकेको छ होइन। अरू सानातिना मन्दिरहरूलाई थोरै थोरै 2 लाख, 3 लाख, 4 लाख हामीले हाम्रो योग्यताले बजेट भ्याएछ हामीले राखेका छौँ। तर बैद्यनाथ मन्दिरलाई यो गुम्बालाई हामीले मठ मन्दिरमा पहिलो चरणमा राखेका छौँ। र यो मन्दिर अब तपाईँको शिवरात्रिमा यहाँहरूलाई म अहिले निम्ता गरेँ, शिवरात्रिसँग अहिलेको मन्दिर र पछिको मन्दिर फरक देख्नुहुनेछ है।
ठिक छ,
यसको लागि म यहाँहरूलाई अहिले निमन्त्रणा गरेँ, शिवरात्रिमा यहाँहरू आएर प्रत्यक्ष प्रसारण गरिदिनु हुन म अनुरोध पनि गर्दछु।
ठिक छ।
हामीले जहाँ जहाँ जुन टोलको बाटो हिउँदमा पनि हिँड्न नमिल्ने बाटो अहिले बर्खामा मोटरसाइकल गाडी चलाउने बनाएको छौँ। हामीले पिच गर्ने पनि ठाउँमा पिच गरेका छौँ है। पिच जस्तै तपाईँको रामपुर चौडाबाट पिपलडाँडा जाने बाटो त हिउँदमा पनि हामी हिँड्न सक्दैनौँ।
हजुर।
अहिले बकाइदा ग्राभेल गरेर राम्रो स्तर पनि भएको छ। जस्तै यो बैद्यनाथ पूर्व टोल ग्राभेल गरेर अहिले राम्रो शानदार लगभग मिनी पिच भएको छ। अनि यो शान्ति टोलबाट हामीले फुलबारी टोल जाने बाटो त्यहाँ कलभर्ट थिएन, बर्खा यति यति तर अहिले त्यहाँ कलभर्ट बनायौँ, ग्राभेल गऱ्यौँ है। अनि गएर त्यहाँ हामीले फुलबारी टोलमा 2टा 3टा पोखरी बनायौँ। अहिले हामीले त्यसलाई सिमसार क्षेत्र घोषणा गर्दैछौँ। हामीले वर्षै पछि त्यसलाई बजेट राखेर अहिले पनि हामीले एउटा वनबाटिका भन्ने एउटा कार्यक्रम ल्यायौँ है। अनि अहिले फेरि प्रदेशबाट पोखरी संरक्षण भनेर 10 लाख रुपियाँ पारेका छौँ। त्यो पनि समिति गठन भइसकेको छ, त्यो अब काम सुरु हुन्छ। र हामीले जुन बाटा जनघनत्व भएको र बाटो बिग्रिएको ठाउँ हामीले ग्राभेल गरेका छौँ। जहाँ बाटो पिच हुन लायक छ त्यहाँ मात्रै पिच गरेका छौँ। अनि यहाँ यस्तो छ, अब यहाँहरूलाई थाहा नहोला, यो हाम्रो वार्ड नम्बर 8 भनेको सिङ्गो बस्ती 2052 सालमा सुकुम्बासी आयोगले वितरण गरेर जग्गा हो। त्यो 25 वर्ष पूर्जा दियो। यहाँ 774जनाले त्यतिखेर पूर्जा पाएका हुन् है। तर तीमध्ये 70% मान्छे जग्गा बेचेर हिँडेका छन्। हेर्नुहोस्, घरचारको राजीनामा गरेर छोडपत्र गरेर पोहोर असोजको 18 गतेदेखि हामीले पास खुल्यो र हामीले कसरी हुन्छ हामीले 90-92% जग्गा पास गराइसक्यौँ।
हजुर।
अब हामीसँग 8-10% मात्र जग्गा पास गर्न बाँकी छ। यो यति यहाँका मान्छेहरूलाई विकासभन्दा निकास चाहिएको थियो, निकास भएको छ। किन भन्दा हिजो पहाडबाट पैतृक सम्पत्ति बेचेर ल्याउनु भयो, विदेशको खाडी मुलुकमा गएर कमाएर ल्याउनु भयो, ल्याएर यहाँ होला कि भनेर जग्गा किन्नुभयो, खरिद गरेर बस्नुभयो र उहाँहरू जग्गा आफ्नोमा पूर्जा थिएन। अहिले आएर उहाँहरू पूर्जाको मालिक बन्नुभएको छ है। हाम्रो पालामा हामीले सकेसम्म त्यो मान्छे कहाँ छ, कसरी बोलाउने हो, कसरी ल्याउने हो, त्यो कोसिस गरेर हामीले 90-92% जग्गा पास गराइसक्यौँ। अब 8-10% छ, तिनलाई पनि हामीले अब 2-4 महिनाभित्र हामीले 100% पुर्याउनेमा हामी पुगेका छौँ। र सुकुम्बासी अवस्थामा यस क्षेत्रमा खासै सुकुम्बासी भनेर टहर बनाएर बसेका छैनन् है, अव्यवस्थित बसोबास छ। यहाँ रहेका केही जग्गाहरू खाली प्लटहरू थिए, हिजो पनि जग्गा पाए, आज पनि नजिकमा भएको जग्गा खाली किता कमाएर बसेको अव्यवस्थित छ है। त्यस कारण हामीले एक चरण गत सालको आयोगमा हामीले फारम भरेर सबैको नाम पठाएको हो, त्यो आयोग ढल्यो। अहिले फेरि अर्को चरणको कार्यक्रम आएको छ, हामीले वडा स्तरीय समिति बनाएर हामीले नगरपालिका पठाइसकेका छौँ। अब आयोगले गर्ने काम हो, कर्मचारी आयो भने हामीले उहाँहरूलाई सहयोग गर्ने होइन, यहाँको अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउने हाम्रो प्राथमिकता पर्छ। हामी त्यसको डाटा हामीसँग आएको छैन है। मैले बुझेको, मैले त्यो निर्वाह के अरे आएको कर्मचारीसँग बुझेको कम्प्युटर हुँदैछ, कति कुनै वार्डको भएछ, कतिको भएको छैन है। अब त्यसमा पनि कलफट हुनसक्छ भन्ने कुरो भएको छ। हामीले अब आउने योजनाको बारेमा मैले अघि नै भने, अब आउने योजनालाई हामीले अद्यावधिक हामीले वडा बनाएको छौँ, ठाउँमा पनि पठाएको छौँ।
हजुर
अब आउने जनप्रतिनिधि चाहे जोसुकै आउला होइन, ल हामीले उसलाई खुला हेरेर यो पहिलो चरणको योजना यो हो, दोस्रो यो हो, यसरी जानुपर्छ भने हामीले कार्ययोजना बनाएर हामीले गराइरहेका छौँ।
मार्गदर्शन दिन।
अब आउने जनप्रतिनिधिलाई पनि सजिलो होस्, चाहे जोसुकै आओस्, मै आउँला अथवा कोही आउला होइन, अर्को पार्टीको आउला, तर विकास त हाम्रो गाउँको हुने हो नि त होइन। त्यसो भएर हामीले 5 वर्ष योजना हामीले बनाएर देखाइदिन्छौँ, भोलि आउनेलाई सजिलो पनि हुन्छ। अन्तिममा मैले के भने यस वार्डको विकास निर्माणको सवालमा म हिजो पनि जनप्रतिनिधि हुँदाखेरि पनि म यहाँको एउटा कार्यकर्ता भएर होइन, यहाँ सबै पार्टीको फेरि म मेरो पार्टीको म भन्दिनँ, मैले काङ्ग्रेस, माओवादी, एमाले अथवा अरू पार्टी जो भए मैले हिजो पनि काम गरेको, अहिले पनि जनताहरू मसित खुसी नै हुनुहुन्छ है। मैले कसैलाई यो फलाना पार्टीको हो, दोस्रो पार्टीको हो होइन भने मेरो गर्ने आदत छैन। भोलिका दिनमा पनि म यो वडामा आए पनि नआए पनि है जनतालाई सहयोग गर्छु र जनताले मलाई मानिरहेका छन्। यहाँ कुनै पार्टी विशेषले होइन, म एउटा जनप्रतिनिधिको हिसाबले मात्र होइन, मलाई हिजोदेखि काम गरेको आधारमा पनि यहाँका सबै पार्टीका जनताहरूले मलाई मान्नुहुन्छ र मैले उहाँहरूबाट सहयोग पनि पाएको छु, सल्लाह सुझाव पाएको छु। यस क्षेत्रमा हाम्रो धेरै जनजातिहरू, दलितको बस्ती छ है, तर हामीले यहाँ सबै यहाँका दलित, जनजाति, महिला, बुढाबुढी, बालबालिका हामीले सबैलाई संरक्षण गरेका छौँ। हामीले सबै आएकोलाई दलितलाई यो समस्या, दलितलाई आएको बजेट, जनजातिलाई आएको बजेट, युवालाई आएको, खेलकुद क्षेत्रमा आएको बजेट, बाल हामीले यथोचित रूपमा हामीले वितरण गरेका छौँ। र हामीले धेरै यहाँ तालिमहरू महिलाहरूलाई, युवाहरूलाई, बालबालिकालाई हामीले धेरै किसिमका हामीले यहाँ तालिमहरू दिएका पनि छौँ। र खेल क्षेत्रमा भन्नुहुन्छ भने हामीले सुनवल नगरपालिकामा 4वटा नगर स्तरीय खेल भए, तर 3टा सिल हामीले फर्स्ट जितेर ल्याएका छौँ। र अहिले पनि यहाँ सिल देख्न सक्नुहुन्छ है, हामीले 3टा सिल हामीले फर्स्ट फर्स्ट जितेर ल्याएका छौँ। एउटा सिल कोरोनाको कारणले गर्दा हामीले खेल्न सकिएन र अब यो साल पनि हाम्रो एउटा खेल छ, त्यो पनि हामी जित्ने हाम्रा युवाहरू त्यसरी लाग्नुभएको छ। हामीले खेलकुद क्षेत्रमा युवाहरूलाई हामीले प्रोत्साहन गरेका छौँ र युवाहरूले पनि साथ दिनुभएको छ। र वार्ड नम्बर 8 को सिङ्गो सुनवल नगरपालिका जिताएर वार्ड नम्बर 8 को खेल क्षेत्रमा यहाँको युवाहरूले पहल गर्नुभएको छ। हामीले उहाँहरूलाई सहयोग गरेका छौँ, अझै पनि हामी उहाँहरूलाई सहयोग गर्छौँ र खेल क्षेत्रमा हामीले धेरै उपलब्धि हासिल गरेका छौँ सुनवल वार्ड नम्बर 8ले। आइदिनु भयो, यहाँलाई धन्यवाद, नमस्कार।
हामीले सुनवल नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष निलकण्ठ गैरेज्यूसँग छोटो संवाद गरे पश्चात उहाँको कार्यकालमा उहाँले गरेका कार्यहरूबाट चाहिँ आम जनताहरू खुसी हुनुहुन्छ कि नै, सन्तुष्ट हुनुहुन्छ कि नै, उहाँले विकास निर्माणका कामहरू गर्नुभएको छ कि नै भनेर हामीले केही स्थानीयहरूसँग कुरा गरेका छौँ। अब क्रममा जाउँ स्थानीयहरूको कुरातर्फ।
रामहरि खड्का। अब विकास क्रममा त काम राम्रै भएकै छ। जहाँसम्म उहाँले आफ्नो बलबुताले भ्याएसम्म यो वार्डलाई कसरी विकास गर्ने र कसरी यो गरिबी उन्मूलन गर्ने र यस यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार कुन हिसाबले चाहिँ चलाउने भन्ने कुरो उहाँले अहिलेसम्म आफ्नो पहलले आफ्नो क्षमताले भ्याएसम्म राम्रै गर्नुभएको छ।
हजुर,
त्यसमा जनताहरू सन्तुष्ट नै छन् जस्तो लाग्छ मलाई र म चाहिँ सन्तुष्ट छु।
मन्दिरा पुन।
यहाँलाई
हजुर, एकदमै सन्तुष्टि छु। पहिला हामीले यहाँ अब केही कार्यहरू गर्नुपर्ने बेला पनि नगरपालिका धाउनु पर्थ्यो। अहिले चाहिँ हजुर यहीँ सजिलो भएको छ, यहीँ नजिकबाट। जस्तै अरू युवाहरू पनि यहाँ काम गर्नुहोस् या एकदमै राम्रो होस्, आउनु उहाँ जस्तै आउनुहोस् भन्ने एकदमै इच्छा छ।
भनेपछि समग्रमा तपाईँले चाहिँ निलकण्ठ गैरेज्यूले आफ्नो कार्यकालमा राम्रो काम गर्नुभयो भन्ने चाहिँ तपाईँको आशय है।
हजुर, त्यही नै।
कुरा गर्नुभएको धन्यवाद।
Thank you.